यो कुरालाई कतिचोटि इन्कार गर्ने कोसिस गरेँ म, होइन अर्को विषयलाई म भन्छु, अरू थुप्रो विषयहरू छन्, अरू थुप्रो विषयहरू छ, अरू थुप्रो विषयहरूमा मनन गर्छु भन्छु, मेरो मनलाई अन्ततिर लगाउँछु, फेरि कता कता फेरि त्यो बगेर उडेर मन चाहिँ फेरि तिनै वचनहरूतिर त्यतैतिर मात्रै घरिघरि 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 आएको कारणले गर्दा मैले त्यो कुराहरूलाई तयारी गरेको छु। हुन्छ, हामी चाहिँ सबैभन्दा पहिला हामी सबैलाई थाहा छ, आज पनि बिहानबाट मैले पुरै त सुन्न पाइनँ, सायद बिहानैबाट पवित्र आत्माले यहाँ अगुवाई गरिराख्नु भएको छ। ख्रिस्टमा, उहाँमा, पुत्रमा, पिता, धर्मपुत्र भन्ने कुराहरू चाहिँ बिहानैबाट यहाँ अगाडिबाट चाहिँ हाम्रो गुरुआमाले बताइराख्नु भएको थियो। सबैभन्दा पहिला परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो बुबा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ। त्यसपछि मात्रै अरू थुप्रो सम्बन्धहरूलाई हामीले भेट्छौँ, थुप्रो सम्बन्धहरूलाई हामीले पाउँछौँ। प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, दुलही हुनुहुन्छ, होइन, अरू थुप्रो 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 सहायक हुनुहुन्छ, अरू थुप्रै सम्बन्धहरू चाहिँ पछि निरन्तर आउँछन्। तर अरू सबै सम्बन्धहरूमा चाहिँ बढ्यौँ र उहाँ चाहिँ साँच्चै हाम्रो पिता हुनुहुन्छ भन्ने सम्बन्धमा चाहिँ हामी हुर्केनौँ, बढेनौँ भनेदेखि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि बुझ्न चाहिँ बुझ्छौँ, राज्यभित्र चाहिँ हुन्छौँ, तर कता कता जीवनमा सङ्घर्षहरू हुने रहेछ। मैले पनि बितेका दिनहरूमा थुप्रो कुराहरूबाट हिँड्दै जाँदा बुझ्दै जाँदाखेरि त्यो कुराहरूलाई मैले थोरै थोरै महसुस गरेको छु। त्यही भएर हामीले हाम्रो पितालाई पहिला सुरु हाम्रो पिता को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, किन मानिस बनाउनु भयो, किन मानिस बनाइकन फेरि मानिस पापमा पर्यो, पापमा परिसकेपछि फेरि यत्रो उद्धारको कार्यको निम्ति यसरी हामीले सिकिराख्नु परेको छ, यो सबै कुराहरू चाहिँ हामीलाई बुझ्न सजिलो पर्छ। तर त्यसको निम्ति चाहिँ हामीले हाम्रो बुवा चाहिँ जब पिता हुनुहुन्छ भन्ने त्यो भरोसामा हाम्रो जीवन बढ्दै जान्छ अनि हामीलाई जिउन सजिलो पर्दै जान्छ। आमेन। नत्र भने चाहिँ के हुन्छ भन्दै गर्दाखेरि परमेश्वरले पुत्र बनाउनु भएको, सुरुमा सन्तान बनाउनु भएको, छोराछोरी बनाउनु भएको हो। अनि हामी यसै हेर्छौँ भने पनि हामी कोही पनि छैन होला यहाँ छोराछोरी, हामी चाहिँ अब छोराछोरीको उमेर पार भएर आयौँ, कोही पनि छैन होला छोराछोरी जो चाहिँ छोराछोरी आफ्नो घरमा बस्दै गर्दाखेरि आफ्नो आमा बाउसित डराउँदै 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 बस्नु परेको कोही हुन्छ त्यस्तो छोराछोरी? कोही हुन्छ? दोहोरो बोलाउन कोही हुन्छ र छोराछोरी? हुँदैन है। छोराछोरी चाहिँ यति स्वतन्त्र हुन्छ, ऊ आफ्नो घरभित्र यति स्वतन्त्र हुन्छ कि किन स्वतन्त्र हुन्छ भन्दै गर्दाखेरि उसको चाहिँ जन्म दिने बुवा आमा उसले देखेको कारणले, जन्म दिने बुवा आमा भएको कारणले गर्दाखेरि उसलाई चाहिँ कुनै कुरामा पनि चिन्ता फिक्री नै हुँदैन, कुनै कुरामा डर पनि हुँदैन, कुनै कुरामा त्यो दासत्वको डर पनि हुँदैन, कुनै पनि कुरा हुँदैन, अर्थात् स्वतन्त्र हुन्छ ऊ चाहिँ। हो, त्यस्तै जस्तो हामीले पनि हाम्रो सृष्टिकर्ता पितालाई, जो हाम्रो आत्माको पिता हुनुहुन्छ, आत्मामा उहाँले हामीलाई पुत्र बनाउनु भयो, धर्मपुत्र हुने के दिनुभयो? हजुर, आत्मा दिनुभयो। धर्मपुत्र हुने आत्मा दिनुभयो। शरीरको बुवा आमा भइसकेपछि शरीरको छोराछोरीहरू जसरी शरीरको छोराछोरीले शरीरको बुवा आमामा भरोसा गर्न सक्छन्, ढुक्क हुन सक्छन्, हरेक कुराहरू पत्याउन सक्छन्। म बिरामी भयो भने मलाई बुवा आमाले के गर्छ? उपचार गर्नेछ, मलाई के मतलब, घरमा खानेकुरा छ कि छैन भाँडामा, मलाई के मतलब, ल्याउँछ बाउले आमाले, होइन, सोचिराख्नै परेन, चिन्ताको कुरा हुन्छ, जसरी सुकै गर्छ। के बुझाउन खोज्दैछु, शरीरको छोराछोरी भइकन शरीरको बाउ आमालाई यति 100% हामीले भरोसा गर्न सक्छौँ। के को कारणले? भलै त्यो घरमा जन्मिँदै गर्दाखेरि सानो थियो, बच्चाले सानोमा चाहिँ चिन्दैन बाबुआमालाई, तर जसै ऊ शरीरमा हुर्कँदै गयो, बढ्दै गयो, हरेक दिन त्यो अनुहारलाई के गर्दै गयो? देख्दै गयो।
अनि बाबा भन्न सिकायो, मम्मी भन्न सिकायो, अनि बाबा मम्मी भन्दै हुर्कँदै हरेक दिन काखमा, त्यो काखमा हुर्कँदै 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 आज भोलि गर्दा गर्दै 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्ष यतिसम्म भरोसा भइसकेको हुन्छ। त्यो हुर्केको कारणले, देखेको कारणले यति धेरै भरोसा गर्न सक्छ कि सबै कुरामा भरोसा गर्न सक्छ, हो कि होइन? हो। त्यस्तै जस्तो आत्माको पिताले हामीलाई जन्म दिनुभएको छ भनेदेखि हामी पनि सबैभन्दा पहिले आत्माको पितालाई पिताको सम्बन्धको रूपमा हेर्दै हुर्केनौँ र बढ्न सिकेनौँ भनेदेखि के हुन्छ भन्दै गर्दाखेरि अरू थुप्रो सम्बन्धहरू होइन, अब अलिकति आत्मिक कुरा भनिसकेपछि अब बाइबल आइपुग्छ हाम्रो हातमा, पक्का हो। संसारमा हुन्छौँ, सुसमाचार कसैले सुनाउँछ, अनि त्यसपछि आउँछौँ, दासत्वमै थुप्रो कुराहरू भइराखेको हुन्छ संसारमा जिउँदै गर्दाखेरि। अनि ठ्याक्कै आत्माको पितालाई चाहिँ हामीलाई भरोसा गर्न गाह्रो पर्छ, हो कि होइन? सुरुमा आउने बित्तिकै रोग निको पार्नुहुन्छ भन्ने पत्याउन सक्छौँ? हो हो चाहिँ भन्छौँ, तर विश्राममा जान सक्दैनौँ। अरू थुप्रो कुराहरू जीवनमा थुप्रो कुराहरू हुन्छन्, तर विश्वास गर्न सक्दैनौँ आत्माको पितालाई। किन भन्दै गर्दाखेरि हरेक दिन उहाँको घनिष्ठतामा नभएको कारणले। आमेन। तर जसै पिताको सम्बन्धमा हुर्कँदै जान्छौँ, जसरी एउटा शारीरिक पिता र शारीरिक आमा र बाबालाई छोराछोरीले बुझ्न सक्छ, चिन्न सक्छ एउटै घरानामा बसेको कारणले, त्यस्तै जस्तो आत्माको पितालाई चिन्ने तरिकालाई म आज थोरै भन्दैछु। सुन्न चाहनुहुन्छ?
Yes.
कतिको एक्साइटेड हुनुहुन्छ? एक्साइटेड हुनेले हात उठाइदिनुहोस् त। आधा उधी मात्रै अलिअलि गर्दै सबैले धन्यवाद। आमेन। मण्डलीमा मैले अघि नै पनि भने, मण्डलीमा परमेश्वरले जे कुरा पनि गर्नुहुन्छ हामी सबैको भलाइको निम्ति गर्नुहुन्छ। आमेन। यो चाहिँ शनिबार एउटा आउने, जम्मा हुने, त्यसपछि परमेश्वरलाई खुसी बनाउने, जाने, अनि त्यसपछि यत्तिकै यत्तिकै जिउनको निम्ति होइन। उद्देश्य छ, उद्देश्य छ। अनि परमेश्वरको प्रेम चाहिँ यस्तो छ कि त्यो प्रेमभित्र सबैजना अटाउन सक्छ, सबैजना अटाउन सक्छ। परमेश्वरको हृदय चाहिँ यति महान छ। परमेश्वरको प्रेममा धैर्यता छ, परमेश्वरको प्रेममा दया छ, परमेश्वरको प्रेममा माया छ। उहाँले दिन चाहनु भएको चिज यदि एकैचोटि हामीलाई रङ्गै हालिदिनु हुन्थ्यो भनेदेखि एकैचोटि हामीलाई एकैचोटिमा बुझाइदिएको भए नि हुन्थ्यो नि, होइन? स्वाट्टै आत्माभित्र आएर सर परमेश्वर को हुनुहुन्छ यस्तो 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 गरेर बताइदिएको भए नि सक्नुहुन्थ्यो नि त। सङ्घर्षै हुन्थ्यो नि जिउँदै जाँदा, घरि यता घरि यता, घरि के घरि के घरि के घरि के, होइन? अनि यत्रो कुराहरू सिक्नुपर्ने, के गर्नुपर्ने के गर्नुपर्ने, यसरी गर्न पनि सक्नुहुन्थ्यो। तर धर्मी चाहिँ केद्वारा जिउँछ? विश्वासद्वारा जिउँछ। विश्वास चाहिँ यस्तो शक्तिशाली कुरा हो। त्यो विश्वास चाहिँ अदनको बगैँचामा शैतानले केही पनि गरेन। परमेश्वरसँगको सम्बन्ध, जो मानिस र परमेश्वरसँगको सम्बन्ध घनिष्ठता थियो, उसले जस्ट त्यो विश्वासलाई मात्रै विश्वासको तार काटिदियो शैतानले। जसै विश्वासको तार काटिदियो, विश्वासको तार काटिदिने बित्तिकै के भयो भन्दै गर्दाखेरि मानिस पिताको सम्बन्धबाट दासत्वको सम्बन्धमा गयो, अथवा प्रेमको सम्बन्धबाट डरको सम्बन्धमा गयो। तर जसै हामी फेरि हामीलाई कसैले सुसमाचार सुनायो, हामी विश्वासमा आयौँ, हो परमेश्वर पिता हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई सुरुको दिनमै थाहा भएको हो, सुसमाचार सुन्दाको दिनमै थाहा भएको हो। सुसमाचार सुन्दाको दिनमै हामीलाई थाहा भयो परमेश्वर चाहिँ हाम्रो आत्माको पिता हुनुहुने रहेछ, सृष्टिकर्ता पिता हुनुहुने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। तर त्यही जुन आदम जुन महिमामा थियो, जुन सम्बन्धमा थियो, फेरि पूर्ण रूपमा त्यही सम्बन्धमा फर्केर आउनको निम्ति चाहिँ हामीलाई जुन विश्वास चाहिँ तारद्वारा काटिएको थियो, अब त्यो विश्वास चाहिँ बिस्तारै निर्माण हुनु पर्यो। एकैचोटि हामी चाहिँ त्यो ठाउँमा पुग्दैनौँ, पक्का हो। तर सही शिक्षा, यदि हामीले सही शिक्षा भेटायौँ भनेदेखि, परमेश्वरको प्रकाशलाई भेटायौँ भनेदेखि सही ज्ञानमा चाहिँ हामी आयौँ भनेदेखि त्यो सम्बन्धमा फर्कनु सम्भव छ। आमेन। अनि जसै त्यो सम्बन्धमा फर्कन्छौँ, जसै त्यो सम्बन्धमा हुर्कँदै जान्छौँ, दासत्व भनेको चाहिँ डर हो। त्यो डर चाहिँ बिस्तारै हट्दै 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 के हुन्छ, जसरी शरीरको छोराछोरीले शरीरको बुवा आमालाई कसरी विश्वास गर्छ, भरोसा गर्छ, कहिले पनि मेरो बाबुआमाले मलाई गलत त्याएर मलाई चाहिँ बाहिर निकाल्छ भन्ने चाहिँ छोराछोरीले कहिले पनि सोच्दैन। त्योभन्दा बढ्ता विश्वास हामीले परमेश्वर पितालाई गर्न सक्छौँ। आमेन। अनि त्यो कुराको निम्ति चाहिँ अब हामीले पिताको हृदय चाहिँ के रहेछ, पिताले चाहिँ कस्तो किसिमको जीवन दिनुभएको रहेछ, कसरी पुत्र बनाउनु भएको रहेछ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। जीवन के हो? मलाई सन्डे स्कुलबाट एकजना बच्चा ल्याइदिनु न। यो अलिकति एकजना एकैछिन अनि म पठाइदिइहाल्छु। एकजना सन्डे स्कुलबाट, अनि तिमी आऊ त, अनि यता यता। म जीवन के हो त्यो कुरालाई बुझाउनको निम्ति गर्दैछु। ल यता, ल सँगै छौ ल एउटा। अनि यो बाबुभन्दा अर्को ठुलो को छ? दिप्सो लेडिजबाट भयो नि हुन्छ। प्रशंसा र तिमीभन्दा ठुलो हो नि होइन? तिमी कति वर्ष भयो? 14। कबीर यहाँ आऊ त, कबीर यहाँ। प्रशंसा अलि अलि उता बस। प्रशंसा यहाँ। त्यसपछि अब एकजना मात्रै, धेरै नगरौँ, यो केही कुरा बुझाउन मैले भन्दैछु। सरू
हुँदैन।
ल यहाँ हेर्छौँ भनेदेखि यो अब हाइटले त नहेरौँ, उमेरले हेरौँ है। उमेरले हेरौँ। उमेरले हेर्दै गर्दाखेरि ऊ सबैभन्दा सानो, ऊभन्दा अलि ठुलो हो, ऊभन्दा अलि ठुलो हो, ऊभन्दा अलि ठुलो ऊ हो। मैले उनीहरूलाई एउटा कुरा सोध्छु, सबैले थाहा छ भन्छ कि भन्दैन, सुनौ है त। बाबु तिमीलाई विवाह भनेको थाहा छ? विवाह सुने होइन? विवाह भनेको के हो? विवाह भनेको
बिहे भन्नु, बिहे भन्नु।
ए बिहे, बिहे भनेको थाहा छैन? सुनेको छैन? कस्तो बच्चालाई बोलाएछु? जस यतिको बच्चालाई पनि थाहा चाहिँ हुन्छ कि बिहे भन्ने चाहिँ थाहा हुन्छ होइन? बिहे भन्ने केटाकेटीले गर्छ, बिहे भन्ने जस्ट के हुन्छ थाहा हुन्छ बिहे भन्ने कुरा। तिमीलाई थाहा छैन होइन? विवाह, विवाह भनेको केटा र केटीले विवाह गर्छ होइन त? हो नि विवाह। अनि अरू केही थाहा छ विवाहको विषयमा? थाहा छैन। भन्नाले यो सकारात्मक कुरा नै हो। भन्नाले विवाहको सम्बन्धको विषयमा मैले बुझाउन खोज्दैछु। विवाह भनेको अब लगभग लगभग बिस्तारै आउँदैछ होइन, बिस्तारै बुझ्दैछौ नि त होइन तिमीले। अब विवाह, विवाह एक दिन चाहिँ मैले विवाह गर्नुपर्छ, सम्बन्धमा बस्नुपर्छ, जीवनसाथी चाहिन्छ, विवाह बुझ्छौ नि होइन? अनि हजुर चाहिँ विवाह भएर पार गरेर पनि त्यो सम्बन्ध के गरेर आइसक्नुभयो, भोगेर बुझेर आउनुभयो। एउटै शब्द हो विवाह, एउटै शब्द हो, तर के छ बुझाइमा फरक छ। विवाह बुझ्छ उसले चाहिँ जान्दैन भने, तर थाहा हुन्छ। यत्तिको सानो बच्चाले चाहिँ केटा र केटी बिहा गर्छ भन्ने चाहिँ थाहा हुन्छ है। उसको बुझाइ, उसको बुझाइ, उसको बुझाइ, उसको बुझाइ फरक छ। तर किन फरक छ भन्दै गर्दाखेरि उनीहरू हुर्किएको उमेरको हिसाबले चाहिँ त्यो कुराहरू के हुँदै गयो, फरक हुँदै गयो। अथवा यो चाहिँ संसारमा चाहिँ समयले निर्धारण गर्छ। समय चाहिँ यो संसारमा चाहिँ समयले निर्धारण गर्छ। समय अनुसार चाहिँ उसले पर्खनु पर्छ अब होइन। उसले अझै यो कुरा बुझ्नको निम्ति 18-20 वर्ष पर्खनु पर्छ, उसले अझै 10 वर्ष पर्खनु पर्ला, उसले अझै 4 वर्ष पर्खनु पर्ला, उसले पर्खनु परेन। मैले भन्नु खोजेको चाहिँ समय अनुसार चाहिँ पर्खनु पर्यो। हुन्छ, अब म यसमा जोडेर भन्छु। हुन्छ, धन्यवाद। संसारको उमेर चाहिँ, संसारको हुर्काइ र बढाइ चाहिँ समय अनुसार चल्ने भएको कारणले गर्दै गर्दाखेरि के गर्नुपर्छ, त्यो ठाउँसम्म, त्यो म्याच्युरिटीसम्म, त्यो ठाउँसम्म आउन बुझ्नको निम्ति चाहिँ के गर्नुपर्छ, पर्खाउनुपर्छ। अनि बिस्तारै उनीहरू बढे अनुसार नै उनीहरू सबैले चाहिँ विवाहको विषयमा बुझ्न थाल्छ। तर परमेश्वरको राज्यमा चाहिँ एउटा फाइदा के छ, परमेश्वरको राज्यमा चाहिँ एउटा फाइदा के छ भन्दै गर्दाखेरि परमेश्वरको राज्य चाहिँ समय अनुसार चल्दैन। परमेश्वरको राज्य जुन यो पृथ्वीको समय छ नि, यो पृथ्वीको समय अनुसार कुर्नु पर्दैन। अर्थात् मैले भन्न खोजेको, हामी मण्डलीमा आयौँ, अब मण्डलीमा म निरन्तर जान्छु, मैले बुझे पनि नबुझे पनि म निरन्तर गइराख्छु, म बसिराख्छु कुर्सीमा, म फर्केर जान्छु, महिनामा 4वटा शनिबार आउँछु जान्छु आउँछु जान्छु, 5 वर्षपछि मेरो जीवन परिवर्तन हुनेवाला छ होइन। परमेश्वरको समय चाहिँ कस्तो हो भन्दै गर्दाखेरि मैले अघि नै भने, परमेश्वरको समय चाहिँ जति हामीले परमेश्वरलाई चिन्दै जान्छौँ, हामीले चिन्दै गएको अनुसार चाहिँ त्यो बढ्दै जान्छ। आमेन। जति हामीले उहाँलाई चिन्दै जान्छौँ त्यो चाहिँ परमेश्वरको समय हो, त्यो चाहिँ परमेश्वरको समय हो। यसको निम्ति अब कसले कसरी लिने, कुन हिसाबले लिने, के आधारमा लिने, त्यो चाहिँ सबैको आफ्नो आफ्नो चोइस हो, सबैको आफ्नो आफ्नो बुझाइ हो। मैले जीवनको विषयमा चाहिँ आज अलिकति थोरै मात्रै मैले भन्ने कोसिस गरेको। के हो त जीवन भनेको? जीवन भन्ने बित्तिकै अब संसारमा थियो, सुसमाचार सुन्यो, परमेश्वरमा आयो, परमेश्वरमा आएपछि पवित्र जीवन जिउनुपर्छ, पक्का हो। संसारको कुराहरूबाट गर्नु हुँदैन, फर्काउनुपर्छ, पक्का हो, त्यो पनि जीवन हो। मैले अघि नै भने विवाह चाहिँ सबैलाई थाहा छ, तर बुझ्ने माध्यम चाहिँ के छ, उनीहरूको उमेर अनुसार चाहिँ के भयो, फरक फरक छ, फरक फरक छ बुझाइ चाहिँ। बुझ्न चाहिँ बुझेकै हो सबैले, थाहा चाहिँ थाहा नै छ भन्छ, तर के छ, बुझाइको स्तर चाहिँ फरक छ। तर जब हामीले परमेश्वर पिताको हृदयलाई हामीले बुझ्छौँ, चिन्न थाल्छौँ, त्यो जीवनलाई हामीले फरक भेट्न थाल्छौँ। जीवन भनेको चाहिँ के हो भन्दै गर्दाखेरि हो, पक्का हो, हामीलाई सुसमाचार सुनाइएपछि हामी फर्कियौँ, गऱ्यौँ, तर परमेश्वरले हामीले जहाँ पनि बाइबलमा भेट्छौँ ख्रिस्टमा, होइन, परमेश्वरले ख्रिस्टमा हामीलाई आशीर्वाद गर्नुभयो, उहाँले हामीलाई उहाँमा सबै थोक दिनुभयो। उहाँले पुत्रमा निज पुत्रलाई बाँकी राख्नु भएन भने सबै थोक पनि उहाँकै साथमा दिनुभयो। पहिला चाहिँ ख्रिस्टमा, उहाँमा, पुत्रमा भन्ने कुरा आउँछ। अनि थोक चाहिँ के हुन्छ भन्दै गर्दाखेरि पछिको कुरा हो। थोक भनेको आशिष, दान वरदान, सबै कुराहरू। तर पहिला चाहिँ के हो भन्दाखेरि हामीलाई ठुलो चाहिँ के लाग्न सक्छ भन्दै गर्दाखेरि, ठुलो चाहिँ के लाग्छ भन्दै गर्दाखेरि थोक लाग्न सक्छ, आशिष लाग्न सक्छ, दान वरदान लाग्न सक्छ। तर त्यो आशिष, थोक, दान वरदान चाहिँ केमा दिनुभएको छ? ख्रिस्टमा, उहाँमा, पुत्रमा हो। त्यो कुरालाई चाहिँ हामीले बुझ्नु, के हो पुत्र भनेको, के हो ख्रिस्ट भनेको, के हो उहाँमा भनेको भन्ने कुरालाई चाहिँ हामीले बुझेनौँ भनेदेखि दासत्वबाट हामीलाई उक्लाउनको निम्ति गाह्रो पर्छ। पहिला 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 मलाई पनि गाह्रो पर्थ्यो, यत्रो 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 यत्रो। आजभोलि म बिस्तारै बुझ्दैछु के को निम्ति यत्रो खर्च, होइन, नभएको भए नि हुन्थ्यो नि। जीवन बुझ्ने लेभल के भएको छ? फरक भएको छ। जीवन चाहिँ जीवनै हो, सबै त्यही जीवनभित्रै आएको छ, तर त्यो जीवनलाई बुझ्ने के फरक भएको छ? बुझाइ, समझहरू फरक हुँदै गएको छ। मैले थोरै जोडेको मात्रै। के हो त जीवन भनेको? आशिष पुत्रमा हो। आशिष ठुलो थोक होइन, दान वरदानहरू पनि ठुलो थोक होइन। त्योभन्दा सबैभन्दा ठुलो थोक चाहिँ के हो भनेको चाहिँ पुत्र हो, ख्रिस्ट जो हामीलाई दिनुभयो। अब ख्रिस्ट भनेको के हो त? पुत्र भनेको के हो त? उहाँमा भनेको के हो त? जीवन भनेको चाहिँ के हो भन्दै गर्दाखेरि आज मैले एकदम थोरै बोल्छु, तर यति मात्रै हामीले सबैले बुझ्यौँ र त्यो अनुसार चाहिँ हामीले चल्न थाल्यो भनेदेखि चाहिँ हाम्रो जीवनमा संसारको समय अनुसार पर्खनु पर्दैन, तर त्यो बुझाइ अनुसार हाम्रो लेभल चाहिँ बढ्नेवाला छ। आमेन। छिट्टो बढ्छ।
Amen.
जीवन भनेको के हो? पिता जसरी आफैमा जीवन छ भनेको छ नि होइन बाइबलमा, मैले भर चाहिँ ल्याइनँ, यूहन्नाको किताबमा भनेको छ, घर गएर पढ्नु होला। मण्डलीमा बाइबल साइबल खोल्ने उ गर्ने गऱ्यो भने चाहिँ टाइम लाग्दो रहेछ, बोल्नै पाइँदैन धेरै। बाइबल चाहिँ मजाले घरमा पढ्ने हो, यात्रा हुँदाखेरि बस्दा पढ्ने हो, हिँड्दा पढ्ने हो होइन, अरू बेलामा पढ्ने हो कि बाइबल चाहिँ खास। यहीँ अब धेरै पढ्न थाल्यो भने समय धेरै जान्छ, देखाउँदा नि बुझ्छ बुझिन त। जसरी पिता आफैमा जीवन छ त्यसरी नै उहाँले पुत्रमा के हुने दिनुभयो, पुत्रलाई आफैमा जीवनको स्रोत हुने के दिनुभयो? के दिनुभयो? अधिकार दिनुभयो होइन र? किनभने जसरी पिता आफैमा जीवन छ उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ। जीवनको स्रोतको निम्ति चाहिँ के बुझ्नुपर्ने रहेछ? अधिकारलाई बुझ्नुपर्छ। अधिकार भनिदिनुहोस् त, अधिकारलाई बुझ्नुपर्छ। जीवनको स्रोत भनेको चाहिँ के हो भन्दै गर्दाखेरि अब हामी ख्रिस्टमा, परमेश्वरले ख्रिस्ट येशूमा हामीलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो अनि हामीलाई पुत्रमा चाहिँ उहाँले जीवन दिनुभयो भनिसकेपछि अब चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ कि जीवन चाहिँ बाहिर होइन, जीवन कहाँ छ? भित्र छ। जीवन चाहिँ कहाँ छ? भित्र छ। तर मैले अघि नै भने विश्वासको तार काटियो, प्रेमबाट डर आयो, पुत्रबाट दासत्वमा झर्यो। तर जसै त्यो सम्बन्ध जोडिन्छ परमेश्वर पितालाई चिन्दै जान्छौँ नि, जीवन चाहिँ बाहिर होइन, जीवन चाहिँ कहाँ छ? भित्र छ। अब के हो जीवन भनेको? के चाहिन्छ हामीलाई हाम्रो जीवनमा? अहिले अब रहँदै गर्दा बस्दै गर्दा होइन, यो संसारमा जिउँदै गर्दाखेरि थुप्रो कुराहरू चाहिन्छ नि होइन र? हामीलाई हाम्रो घरबार चलाउनु पर्छ, हामीलाई हिँड्दाखेरि डुल्दाखेरि हामीलाई थुप्रो कुराहरू चाहिन्छ, ज्ञान बुद्धिहरू चाहिन्छ, आशिषहरू चाहिन्छ, थोकहरू चाहिन्छ, थुप्रो कुराहरू चाहिन्छ। तर हामीले आशिष थोक सबै कुरालाई हामीले कहाँ हेर्ने बानी बस्यो? हाम्रो बाहिर। अनि बाहिर हेर्दै गर्दाखेरि बाहिरको कुराहरू ठिक हुँदै गर्दा, बाहिरको कुराहरू चाहिँ पाउँदै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ परमेश्वरले दिनुभएको आशिष भनेर चाहिँ ग्रहण गरिलियौँ। तर परमेश्वर चाहिँ आशिष केमा दिनुभएको छ? उहाँमा, ख्रिस्टमा। सबै थोक केमा दिनुभएको छ? उहाँमा। भन्नुको मतलब जीवनलाई चिन्न थाल्यौँ भनेदेखि, जीवनलाई बुझ्न थाल्यौँ भनेदेखि, जीवनको स्रोत हुने अधिकार दिनुभएको कुरालाई हामीले चिन्न थाल्यौँ भनेदेखि आशिष चाहिँ के हुन्छ भन्दै गर्दाखेरि आशिष चाहिँ अटोमेटिकली जीवनसँग जोडिएको छ। आमेन। आशिष पाएको कारणले गर्दा जीवन आशिषित हुने होइन कि जीवनलाई बुझेको कारणले, जीवनलाई चिनेको कारणले, जीवनको अधिकार बुझेको कारणले आशिष चाहिँ प्रकट हुने हो मण्डली। आमेन। यो कुरा चाहिँ शक्तिशाली छ। अनन्त जीवन के होला? अनन्त जीवन भनेको, अनन्त जीवन, अनन्त भनेको चाहिँ के हो? जस्तो हामी सबैले सामान्य नबुझ्ने भाषामा के हो? नसकिने। हाम्रो पास्टर बाले अस्ति उसमा उपवासकोमा भन्नुभएको थियो होला, दामी लाग्यो मलाई 3-4वटा पोइन्ट। यदि पापमा नपरेको भए मान्छे जन्मन्थ्यो होला, अनि जवान हुन्थ्यो होला, अनि जवान भइसकेपछि अनि त्यो जवान चाहिँ निरन्तर अनन्तसम्म जान्थ्यो अथवा बुढ्यौली आउँथेन भनेर भन्नुभयो। अनन्त जीवन भनेको चाहिँ नसकिने जीवन पक्का हो। अनन्त जीवन भनेको चाहिँ के हो भन्दाखेरि जीवन चाहिँ वृद्धि हो, वृद्धि। खासमा चाहिँ जीवन चाहिँ वृद्धि हुँदै वृद्धि हुँदै जाने कुरालाई चाहिँ अनन्त जीवन भनिन्छ। आमेन। वृद्धि हुँदै जान्छ। अब कस्तो जीवन चाहिँ वृद्धि हुँदै जान्छ भन्दै गर्दाखेरि आफ्नो पितामाथिको भरोसा, आफ्नो पितामाथिको विश्वास। जीवन चाहिँ परमेश्वरले बाहिरको थोकहरूले मलाई विश्वास, भरोसा र ढुक्क बनाउने होइन कि, अथवा मसँग भएका थोकहरूले, मैले प्राप्त गरेका, हासिल गरेका कुराहरूले पनि होइन। पिताले चाहिँ पुत्रमा जीवनमा आशिष दिनुभएको छ भन्ने कुरा जसै हामीले चिन्न थाल्छौँ, बुझ्न थाल्छौँ, अनि सबै कुराहरू चाहिँ हाम्रो निम्ति के हुन थाल्छ? सहज हुन थाल्छ। आमेन। म बुझाउँछु, अझै बुझाउँछु। म जति बुझेको छु त्यति चाहिँ बुझाउन सक्छु, त्यहाँभन्दा बढी चाहिँ सकिँदैन। व्यवस्थाको किताबमा हामीले हेऱ्यौँ भनेदेखि, ल अब चाहिँ तिमीले, तिम्रो अगाडि चाहिँ मैले जीवन र मृत्यु राखिदिएको छु, तिमीले के गर? रोज। जीवन चाहिँ नरोजिकन पाइँदैन, फेरि जीवन चाहिँ रोज्न जान्नुपर्छ। त्यो जीवन र वृद्धि भनेको छ। के होला जीवन र वृद्धि भनेको चाहिँ? जीवन भनेको अनन्त जीवन हो। अनन्त जीवन भएको कारणले वृद्धि भनेको चाहिँ त्यो वृद्धि हुँदै नै जान्छ, त्यो वृद्धि हुँदै नै जान्छ। हामी भित्रको जीवन चाहिँ वृद्धि हुँदै जाने कुरालाई चाहिँ अनन्त जीवन भनेको हो। आमेन। अनि हामीलाई केही कुरा चाहियो भने पनि, अथवा हामीलाई अब यहाँ जिउँदै गर्दाखेरि केही कुरा, केही थोकहरू, थुप्रो कुराहरू हुन्छ हाम्रो जीवनमा। कतिचोटि अब शरीरमा दुर्बल भयो अरे, शरीरमा दुर्बल भइसकेपछि म शरीरमा निको भइसकेपछि पाउने होइन मैले चाहिँ चङ्गाइ चाहिँ। म शरीरमा दुर्बल हुन्छु, तर त्यो दुर्बलतालाई निको पार्ने जीवन कहाँ छ? बाहिर छैन, शरीरमा छैन। शरीरको निको भइले प्रमाण गर्ने होइन। मलाई दुख्दैछ, म दुर्बल छु, तर जीवनको स्रोत चाहिँ कहाँ छ? म भित्र छ। भन्नुहोस् त, म भित्र छ। जीवनको स्रोत हुने अधिकार। अझै आफैमा भनेको कुरालाई मनन गर्दै गयो भने नि यति शक्तिशाली छ। आफैमा, हामीमा आशिष अनि थोकहरू भनेको चाहिँ जीवनसँग जोडिएको कुरा हो। आमेन। जीवनसँग वृद्धि छ। अनि जीवन चाहिँ कहाँबाट जोडियो? जीवन चाहिँ ख्रिस्टबाट जोडियो। ख्रिस्टको नाउँमाथि विश्वास गरेको कारणले जोडियो, होइन? अब जसै त्यो विश्वासलाई हामीले बुझ्दै जान्छौँ, विश्वासको सिद्धान्तलाई बुझ्दै जान्छौँ, विश्वासको सिद्धान्तलाई बुझ्दै जान्छौँ, विश्वासले कसरी कार्य गर्छ भन्ने कुरालाई एप्लाई गर्छौँ, लागू गर्छौँ। म जहिले पनि सिकिराख्छु आफ्नो गुरुजनबाट, म आफैबाट, म आफैले जानेको कुरा म कहिले पनि बस्दिनँ, सन्तुष्ट हुँदिनँ। म खाली भएको बेलामा मभन्दा माथिको मान्छेसित मैले सिकिहाल्नुपर्छ। त्यो पनि मैले चुज गर्छु, छान्छु, कसको सुन्छु, कसको सुन्दै गर्दाखेरि मेरो जीवनमा वृद्धि हुँदैछ, कसको सुन्दै गर्दाखेरि म स्वतन्त्र हुँदैछु, कसको वचन सुन्दै गर्दाखेरि म पुत्रत्वको अधिकारमा आएको छु, कसको वचन सुन्दै गर्दाखेरि मैले जीवनको महसुस गरेको छु, कसको वचन सुन्दै गर्दाखेरि मेरो पाइलाहरू अगाडि बढ्नको निम्ति लर्खराएको छैन, कसको सुन्दै गर्दाखेरि मेरो विश्वास बढ्दैछ। त्यो चाहिँ हामीले आफैले सुन्नुपर्छ, छान्नुपर्छ। सबै कुरा गर्यो, सबै कुरा जान्यो, आशिष थोक हरेक कुराहरू सबै पायो, पिता र पुत्रको सम्बन्धमा आएन भनेदेखि चाहिँ यो जीवनको मजा गुमाउँछौँ हामीले, मजा गुमाउँछौँ। भरोसा, परमेश्वरप्रतिको भरोसा। आमेन। हुन्छ, अब वचन सुरु भएको छ। परमेश्वरसँग जीवनसँग जोडिएको कारणले गर्दै गर्दाखेरि के हुन्छ भन्दै गर्दाखेरि जीवन चाहिँ वृद्धि हुँदै जान्छ। अनि जीवन चाहिँ वृद्धि हुँदै जानको निम्ति चाहिँ उहाँले हामीलाई अनन्त जीवन चाहिँ पर्खाइमा छैन। अनन्त जीवन मरेपछि अब आउनेवाला होइन। अनन्त जीवन समयको पाबन्दीमा छैन। जीवन भनेकै के हो भन्दै गर्दाखेरि जीवन भनेकै अब पाउनेवाला पछि पाउनेवाला होइन। जीवन भनेको स्रोत हो। जीवन, अनन्त जीवन भनेको चाहिँ पर्खनुमा छैन तर चिन्नुमा छ। आमेन।
यूहन्ना 17:3 के भन्छ? अनन्त जीवन चाहिँ अब, कहिले? अब, नाउ, अहिले। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र उहाँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। अनन्त जीवन चाहिँ सुरु चाहिँ भइसक्यो सबैको जीवनमा। जीवनसँग जुन दिन प्रभु येशू ख्रीष्टको नाउँमाथि हामीले ग्रहण गर्यो, विश्वास गर्यो, ठ्याक्कै जीवनसित चाहिँ जोडियो, जीवनसँग चाहिँ जोडिसक्यो। अनन्त जीवन चाहिँ सुरु चाहिँ भइसक्यो। अनन्त जीवन चाहिँ अब हो। अनन्त जीवन चाहिँ पिता र येशू ख्रीष्टलाई चिन्नुमा हो। अनन्त जीवन चाहिँ पिता र येशू ख्रीष्ट म भित्र हुनुहुन्छ भन्ने कुरालाई जान्नुमा हो। तर त्यो सबै कुराहरू हुँदा हुँदै पनि खासमा चाहिँ जीवन भनेको चाहिँ के हो भन्ने कुरालाई चाहिँ हामीलाई प्रष्ट भएन भनेदेखि चाहिँ अब पर्फेक्ट भएन भने होइन। मैले यो कुरा थोरै थोरै बुझ्दैछु, थोरै थोरै डरबाट म उक्लँदैछु। आमेन। थोरै थोरै मैले हरेक कुराहरूमा, मेरो शरीरको सुस्वास्थ्यमा, मेरो घर परिवारको थुप्रो कुराहरूमा, प्रेम गर्ने कुराहरूमा, एकले अर्कालाई साथ दिने कुराहरूमा डर भएको भएदेखि चाहिँ त्यो चाहिँ गर्न सक्दैन। तर बिस्तारै जीवन के हो भन्ने कुराहरूलाई बुझ्दै गरेको कारणले गर्दै गर्दाखेरि के हुन्छ भन्दै गर्दाखेरि परमेश्वर पिताप्रतिको भरोसा चाहिँ के हुँदै जान्छ भन्दै गर्दाखेरि हाम्रो जीवनमा बढ्दै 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 जान्छ। आमेन। नत्र पिताले जीवनको स्रोत चाहिँ हालिदिनु भएको हो, तर त्यो स्रोतलाई नै बुझेन, स्रोतलाई नै चिनेन, जानेन, त्यसलाई चिनेन, जानेन, बुझेन, विश्वास गर्न सकेन भने चाहिँ के हुन्छ भन्दै गर्दाखेरि त्यो स्रोत फेरि के हुन्छ, पिताकोमै फर्केर जान्छ, जोडिन्छ। चलाउन जानिँदैन, चलाउन जानिँदैन। चलाउन जान्नको निम्ति चाहिँ के गर्नु पर्यो, त्यसलाई बुझ्नु पर्यो। आमेन। को छ होला, म त मेरो निम्ति त होइन होला। अब कस्तो हुन्छ भन्दै गर्दाखेरि हामी चाहिँ अब संसारमा जिएको कारणले गर्दै गर्दाखेरि यो आँखाले हेरेर, यहाँको मायाले, यहाँको कुराले जिएको कारणले गर्दै गर्दाखेरि यसले चाहिँ थुप्रो तरिकाले मान्छेलाई छुट्याउने कि होइन, ऊ चाहिँ यस्तो, ऊ पढेको छैन, ऊ यस्तो घराना, ऊ यस्तो, ऊ यस्तो, ऊ अलि माथिको, यो तलको, यो तलको। यो चाहिँ यहाँको दृष्टि मात्रै हो, त परमेश्वरको दृष्टि चाहिँ त्यस्तो छैन। मैले भने नि, यदि बुझ्यो भने 12-13 वर्षको बच्चाले नि बुझ्यो भनेदेखि 12-13 वर्षको बच्चाले नै मिनिस्ट्री गर्न सक्छ, यदि उसको समझ चाहिँ खोलियो भनेदेखि। किनभने परमेश्वरको कुरा चाहिँ पर्खनुमा छैन, बुझ्नुमा छ, चिन्नुमा छ।
Amen.
त्यही भएर हामी हो पर्खन्छौँ, विश्वास गर्छौँ, विश्वास र धैर्यद्वारा प्रतिज्ञाको हकदार हो हामी। तर त्यो विश्वास गर्दै जाने क्रममा चाहिँ हामीले कसरी बुझ्दै गएका छौँ त्यसले चाहिँ हामीलाई ठुलो महत्त्व राख्छ। आमेन, आमेन। हुन्छ, अब म थोरै उत्पत्तिको विषयमा भन्छु। परमेश्वरले यस्तो स्वरूपमा आफ्नै मानिसलाई बनाउनु भयो अनि आफ्नै स्वरूपमा मानिसलाई बनाइसक्नु भएपछि परमेश्वरद्वारा चाहिँ आदम के थियो भन्दै गर्दाखेरि परमेश्वर चाहिँ आदम चाहिँ परमेश्वरसँग जोडिएको कारणले गर्दा ऊ चाहिँ महिमित थियो, ऊ चाहिँ स्वतन्त्र थियो। परमेश्वरसँगको महिमाको कारणले गर्दै गर्दाखेरि आदम चाहिँ महिमित थियो, स्वतन्त्र थियो। आमेन। अनि फेरि आदमको कारणले सारा सृष्टि नै के थियो भन्दै गर्दाखेरि महिमित थियो, स्वतन्त्र थियो। हेर्नु, स्टेप बाई स्टेप आउँछ। अनि मैले यहाँ भन्दै गरेको वचन चाहिँ हो, अरू थुप्रो दासहरूबाट पनि कतिवटा कुराहरू सुनिराखेको हुन्छु, कतिवटा कुराहरू गरिराखेको हुन्छु, सिकिराखेको हुन्छु। तर पनि उहाँहरूबाट सुनेको चाहिँ म आफैले चरेर, चरेपछि आफैले चबाएर, त्यसपछि दुध बनाएर त्यो ल्याएर मैले दिँदैछु। आमेन। यो चाहिँ कतिवटा वचनहरू यस्तो छ कि एउटै वचनमा अब भयङ्कर यस्तो गऱ्यो भन्न चाहिँ खोजेको होइन, 100-200 घन्टा एउटै वचनमा पनि मैले मेरो मनलाई गाडिराखेको हुन्छु, जबसम्म त्यहाँबाट केही कुराहरू निस्किँदैन। मनन गर्ने कुरा, बस्दा वचन हेर्ने, यात्रामा हिँड्दा मनन गर्ने। आमेन।
किनभने स्वर्गको कुराहरू चाहिँ हरेक कुराहरू चाहिँ निरन्तरतामा चल्छ, कन्टिन्यूमा चल्छ, हरेक कुराहरू चाहिँ कन्टिन्यूमा चल्छ। चाहे त्यो वचन होस्, प्रार्थना होस्, मनन होस्, हरेक कुराहरू चाहिँ के हुन्छ, त्यो कुराहरूमा चल्छ। अनि बिचा बिचामा युट्युब भिडियो नि हेर्छु फेरि, तर त्यसलाई पनि बिस्तारै घटाउँदै जानुपर्छ। भयङ्कर अब त्यहाँ गरेको एउटा यहाँ आएर पवित्र भनेर त भएन नि त, होइन? भन्नाले अब अरू सामान्य हँसाउने भिडियोहरू पनि हेर्छु, छ्या, यो मैले समय खेर गइरहेको छ यो मेरो भनेर झट्टै झट्टै दुई चारवटामै हटाउँछु। पहिला 10वटा हेर्थेँ भने 5वटा, 3टा, 4वटा, 2टा हटाउँदै हटाउँदै, किन अनावश्यक हो नि त। फोहोर कुरा हेर्दैनौँ, तर पनि कतिवटा हाम्रो समयलाई चोर्ने कुराहरू हुन्छ। आमेन। त्यो कुराहरू चाहिँ हामीले बिस्तारै हटाएर जीवन के हो बुझ्नेतिर लाग्नुपर्छ। परमेश्वरको कारणले गर्दा आदम महिमित थियो। आदमको कारणले गर्दाखेरि सारा सृष्टिले स्वतन्त्र पाएको थियो। अनि सारा सृष्टिले स्वतन्त्र पाएको कारणले गर्दै गर्दाखेरि के थियो भन्दै गर्दाखेरि सारा सृष्टिमा भएको जीवित जीवातहरू के थिए? स्वतन्त्र थिए, महिमित थिए। आमेन।
Amen.
ल हेर्नुहोस् है, मैले आज यति हो मेरो खास म्यासेज नै। परमेश्वरको कारणले आदम स्वतन्त्र थियो, आदम महिमित थियो। आदमको कारणले सारा सृष्टि महिमित थियो। सारा सृष्टि महिमित भएको कारणले गर्दै गर्दाखेरि सृष्टिमा भएको सबै जीवित जीवातहरू चाहिँ के थियो भन्दै गर्दाखेरि स्वतन्त्र थिए। प्रेममा थियो त्यति बेलामा चाहिँ, डर थिएन त्यति बेला चाहिँ। 1-2 वर्ष भयो यो आत्माको कुराहरू चाहिँ कसरी मोसाले उत्पत्ति कसरी लेख्न सकेको रहेछ, यूहन्नाले प्रकाश कसरी लेख्न सकेको रहेछ, परमेश्वरले वचनद्वारा नै हामीलाई भित्र आत्मामा चाहिँ त्यो कुराहरू चाहिँ दिनुहुने रहेछ प्रेरणामा। त्यो कुराहरू थोरै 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 चाहिँ हामीले बुझ्न सकिन्छ। अनि के भयो भन्दै गर्दाखेरि जसै परमेश्वरबाट आदमको विश्वासको तार शैतानले के गरिदियो? के गरिदियो?
तार
तार चुटालिदियो, तार काटिदियो। तार काट्ने बित्तिकै के भयो भन्दै गर्दाखेरि विश्वासबाट खस्यो। जबसम्म विश्वासमा जोडिएको थियो, विश्वासको पूर्णतामा थियो, परमेश्वरको पूर्णताको प्रेममा थियो, विश्वासमा थियो, विश्वासमा भइन्जेल आदममा डरको सिद्धान्तले कार्य गर्न सक्थेन। डरको सम्बन्ध चाहिँ केसँग हुन्छ? दण्डसँग हुन्छ। पहिलो यूहन्ना 4:5 तिर लेखेको छ, पछि हेर्नु। डरको सम्बन्ध चाहिँ केसँग हुन्छ? दण्डसँग हुन्छ। जसै शैतानले परमेश्वर र आदमको विश्वासको तार काटिदियो अनि आदमबाट जुन महिमा सृष्टिमा बगेको थियो, सारा सृष्टि नै महिमित थियो। अनि त्यो सृष्टि चाहिँ के भयो भन्दै गर्दाखेरि आशिषबाट श्रापमा परिणत भयो। तेरो कारणले भूमि श्रापित भएको छ। अनि जसै आदमबाट बगेको महिमा सारा सृष्टिले त्यसको कुराहरूलाई गुमायो। अनि त्यसपछि सारा सृष्टिमा भएका जीवित जीवातहरूमा पनि के भयो? सृष्टिबाट जीवित जीवातहरू, जीव जन्तु जनावर, आकाशको, पानीको, जमिनको सबै सृष्टिको महिमाले एकअर्कामा छुट्टा छुट्टै स्वभाव भए पनि मिलेर बस्न सक्थ्यो। प्रेमको कारणले गर्दै गर्दाखेरि उनीहरूमा जीवनको स्रोत चाहिँ पिताबाट आदम, आदमबाट सृष्टि, सृष्टिबाट जीवित जीवातहरूसम्म नै प्रेमको अथवा जीवनलाई बुझाउँदैछु म। त्यो जीवनको स्रोत भन्ने कुरा चाहिँ बगेर गएको थियो। मैले मेरो जीवनको निम्ति उसलाई मार्नुपर्ने, मेरो जीवनको निम्ति, मेरो खुसीको निम्ति, मेरो डरको कारणले मैले उसलाई दुःख दिनुपर्ने नियमले कामै गर्न पाउँथेन त्यहाँ। बुझ्दै हुनुहुन्छ? यो वचनबाट छिरियो भने छिर्न सकिन्छ। वचनबाट छिरियो भने आत्माले देख्न सक्छ, महसुस गर्न सक्छ, बुझ्न सक्छ। त्यसको निम्ति चाहिँ गाड्नु पर्यो, एउटै वचनमा मनलाई गाड्नु पर्यो। गाडेको गाडेकै गाडेको गाडेकै, के होला के होला के होला के होला। मनन भनेको के हो? सजिलो छ नि त। चिन्ताको ठाउँमा, डरको ठाउँमा निकालेर परमेश्वरको ठाउँमा वचनमा हालिदिनु आफ्नो मनलाई। आमेन।
Amen.
अनि जब जीवित जीवातहरूले पनि सृष्टिको त्यो महिमित स्वतन्त्रतालाई गुमाए, अनि के भयो भन्दै गर्दाखेरि एकअर्कामा छुट्टा छुट्टै त्यो भित्र भएको स्वभाव चाहिँ के हुन थाल्यो, बाहिर निस्कन थाल्यो। बाघ बाघकै स्वभाव थियो, आदमले नाम दिँदै गर्दाखेरि बाघको बाघकै स्वभाव थियो, बाख्राको बाख्राकै स्वभाव थियो, गाईको गाईकै स्वभाव थियो, भालुको भालुकै स्वभाव थियो। खासमा चाहिँ बाघ गर्जने नै हो, भालु कोपार्ने नै हो, गाई चर्ने नै हो, सर्पले डस्ने नै हो। आदमले नाम दिँदै गर्दाखेरि उनीहरूको नाउँ अनुसार स्वभाव थियो, तर त्यो स्वभाव भए तापनि त्यो स्वभाव चाहिँ भित्र थियो। प्रेमको सिद्धान्तको कारणले गर्दै गर्दाखेरि, जीवनको स्रोतको सिद्धान्तले कार्य गरेको कारणले गर्दै गर्दाखेरि उनीहरूमा त्यहाँ चाहिँ डरको कुनै कुरा नै थिएन। अथवा परमेश्वरले आदमलाई बनाउनु भयो, आदम मात्रै दासत्व होइन कि सारा सृष्टि नै के भयो, अब बन्धनमा गयो, दासत्वमा गयो। यहाँसम्म कि जीवित जीवातहरूलाई पनि आफ्नो जीवनको निम्ति अर्काको जीवनलाई दुःख दिने ठाउँमा आइपुग्यो। ल हेर्नुहोस् है, एउटै तार काटिँदा कति धेरै फरक पारेको छ सृष्टिमा। उनीहरू भित्र भएको स्वभाव जुन आदमले दिँदै गर्दाखेरि बनिएको स्वभाव थियो, त्यो स्वभावहरू चाहिँ बाहिर निस्कन थाल्यो। बलियोले निर्दोषलाई झप्टन थाल्यो। मैले कता कता प्रभुको दासहरूले पहिला पहिला के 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 भनेको अलिअलि भनेको चाहिँ मलाई याद छ, के भनेको होला के भनेको होला घुस्दै घुसेन कि त्यो कुराहरू बुझ्दै बुझिनँ मैले। तर जसै त्यो कुरा चाहिँ हामी आफै जान्छौँ त्यो ठाउँमा, हामी आफैले बुझ्न थाल्छौँ, हाम्रो आत्माले छुन थाल्छ, सेन्स गर्न थाल्छ वचनलाई, परमेश्वरले सिकाउन थाल्नुहुन्छ, अनि त्यो कुरा चाहिँ हामीमा छर्लङ्ग भएर आउँछ। आमेन। परमेश्वर चाहिँ महिमित परमेश्वर, स्वतन्त्रता दिने परमेश्वर, प्रेमको बुवा हुनुहुन्छ। त्यो प्रेमको बुवाको कारणले गर्दै गर्दाखेरि पुत्रमा मात्रै होइन, पुत्रद्वारा सारा सृष्टिमा, सारा सृष्टिद्वारा जीवित जीवातसम्म नै त्यो सिद्धान्तले कार्य गरेको थियो। अनि आदमलाई चाहिँ परमेश्वरले भन्नुभएको थियो, आऊ मानिसलाई हामी आफ्नै स्वरूपमा बनाऊ कि तिनीहरूले आकाशको पन्छी, समुद्रमा चलहल गर्ने र जमिनमा चलहल गर्नेलाई के गरून्? अधिकार गरून्। के हो त्यो अधिकार भनेको? जबसम्म पिताको सम्बन्धमा थियो आदम, अटोमेटिकली बगेर जान्थ्यो त्यो महिमित स्वतन्त्रता। सारा सृष्टि स्वतन्त्र थियो, जीवित जीवातहरू स्वतन्त्र थिए। डाङ डुङ बिग्रियो, शैतानले केही गर्दैन, चट्ट के गरिदियो, एउटा तार काटिदियो। पुत्र, पिता र पुत्रको सम्बन्धको के गरिदियो? तार काटिदियो। त्यसपछि के आयो? त्यसपछि दासत्व आयो। आदम मात्रै दासत्वमा परेन, सारा सृष्टि नै बन्धनमा पर्यो। सारा सृष्टि मात्रै बन्धनमा परेन, सृष्टिको कारणले गर्दै गर्दाखेरि सबै जीवित जीवातहरू जो परमेश्वरको महिमित स्वतन्त्रतामा रमाउँथे, एक अर्काको जीवनको निम्ति एक अर्कालाई हानि गर्नुपर्ने कुनै नियम नै थिएन, डर नै थिएन, सम्पूर्ण शान्तिले परमेश्वरको ज्ञानले कार्य गर्थ्यो सृष्टिमा। सब उल्टो भयो, उल्टो भयो। अहिले फेरि के भयो बुझ्नुहुन्छ? अहिले हामी परमेश्वरले कसरी उठाउँदै हुनुहुन्छ हामीलाई। अब जुन तार काटिएको थियो, फेरि परमेश्वरले हामीलाई विश्वासद्वारा मालिक र दासमा जोड्नु भएको होइन। खासमा चाहिँ पिता र पुत्रको सम्बन्धमा चाहिँ फेरि जोडिदिनु भयो। यसकारण जो जतिले ख्रीष्ट येशूको नाउँमाथि ग्रहण गर्छन् र विश्वास गर्छन्, परमेश्वरले तिनीहरूलाई के हुने अधिकार दिनुभयो? सन्तान हुने अधिकार दिनुभयो। दास हुने होइन, पुत्रत्वको अधिकार दिनुभयो, छोरा छोरी हुने अधिकार दिनुभयो। अब जसै त्यो छोराछोरी हुर्कछ, बढ्छ, अनि त्यो पिताको प्रेममा, पिताको महिमित स्वतन्त्रतासम्मको, ख्रीष्ट येशूसम्मको कदमा जब हुर्काउँदै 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 आउँछ नि, सृष्टि त्यही महिमित स्वतन्त्रतालाई पर्खिराखेको छ। सृष्टि आफै पनि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। गुमायो महिमा, गुमेको महिमा। तर जसै पिता र पुत्र एक हुन थाल्छ, त्यो सम्बन्धमा एउटा लेभलमा आउँछ नि। सृष्टि पर्खिराखेछ, परमेश्वरको कारणले सृष्टि गरिदिनु भयो, परमेश्वरले गर्ने भएको भए पहिल्यै गरिदिनुहुन्थ्यो। तर परमेश्वरले चाहिँ के गर्नुभयो? ख्रीष्ट येशूको रगतद्वारा पहिला हामीलाई त्यो सम्बन्धमा ल्याउनु भयो। फेरि ख्रीष्ट येशूको बलिदानद्वारा त्यो सम्बन्धमा ल्याउनु भयो। तिमीलाई चाहिँ मैले खासमा छोरा बनाएको हो, पुत्र बनाएको हो, दास बनाएको होइन। तिमीलाई त मैले डरमा पर्नको निम्ति फेरि मैले दासत्वको आत्मा होइन, धर्मपुत्र हुने आत्मा दिएको छु। आफ्नै ख्रीष्टको रगतले किनिकन मैले चाहिँ तिमीलाई छोरा छोरी हुने अधिकार दिएको छु। छोरा छोरी आज्ञा पालन नि, आज्ञा पालन नि खासमा चाहिँ कायल भएर गर्ने कुरा हो। आराधना नि, आराधना रोजाइ हो, आराधना बोझ होइन। प्रार्थना नि, प्रार्थना बोझ होइन, पितासँग बोल्नु हो। हो, शरीरलाई भोको राख्छौँ, थाहा छ यो शरीरले मेरो पिताको विरुद्ध काम गर्छ भनेर म यो शरीरलाई मेरो पिताको विरुद्ध जान दिँदिनँ भनेर स्वेच्छामा, खुसीमा, आनन्दमा आराधना। किन डर लाग्छ हामीलाई, होइन? कतिचोटि थुप्रो कुराहरू परमेश्वरलाई चिन्दै जाँदै चिन्दै गर्दाखेरि पनि थुप्रो कुराहरूमा हामीलाई गाह्रो पर्छ। किन? दासत्वको स्वभावमा चाहिँ डर छ। डरको सम्बन्ध चाहिँ दण्डसँग छ। अनन्त जीवन केमा छ? पर्खनुमा छ। अनन्त जीवन चिन्नुमा छ। अनन्त जीवन बुझ्नुमा छ। अनन्त जीवन खोज्नुमा छ। अनन्त जीवन खोजाइमा छ। खोज परमप्रभुलाई जबसम्म पाउन सक्छौ खोज। छोड, जीवित जीवातको कुरा छोडिदिउँ। अहिले नि पवित्र आत्मालाई नि यस्तो सङ्घर्ष भएको छ कि यति धेरै अहिले संसारमा उहाँको छोराछोरी बनाइसक्नुभयो। उहाँको छोराछोरी बनाइसकेपछि पनि हामी एकअर्कालाई मिलाउनको निम्ति नि पवित्र आत्मालाई यति धेरै सङ्घर्ष परेको छ। तर यो कुरा मिलाउनु भएन भनेदेखि चाहिँ यो कुरा चाहिँ यो पुस्तामा, यो युगमा, यो अनुग्रहको युगमा पवित्र आत्माले कार्य गरिसक्नु भएन भनेदेखि नि त्यो सृष्टि पर्खिराखेको छ भनेको छ। के को लागि पर्खिएको हो? मैले तपाईँलाई कसरी हेर्दैछु, तपाईँले मलाई कसरी हेर्दै हुनुहुन्छ, मैले तपाईँलाई कसरी बुझ्दैछु, तपाईँले मलाई कसरी बुझ्दै हुनुहुन्छ। सबै कुरा जान्यो, रहस्यको कुराहरू जान्यो, विश्वासमा भयङ्कर भयो, सबै कुराहरू अगमबाणी बोल्यो, सबै कुराहरू गर्यो, तर प्रेम चाहिँ सिकेनौ भनेदेखि हुँदैन। मैले बोल्दै गर्दा अब यो शब्दहरू जस्तो लाग्छ होला, केही कुराहरू भनेको जस्तो लाग्छ होला। यो आत्माले लिड गरेको मण्डली नि फरक हुन्छ। अघि यहाँ बसेर गुरुआमाले धर्मपुत्रको विषयमा भन्दै कायल हुनुभएको थियो। त्यो कुरा म अलरेडी बिहान कायल भएर पवित्र आत्मासित रुँदै आएको म आज। कसरी डोर्याउनुहुन्छ पवित्र आत्माले? अब त्यो विश्वास जोडिनुको उद्देश्य चाहिँ के हो भन्दै गर्दाखेरि सिद्धान्त के हो? प्रेम, महिमित स्वतन्त्रता। विश्वास जोडिनुको निम्ति चाहिँ म भयङ्कर भएर म देखाउनुको निम्ति होइन हो, थुप्रो कुराहरू चाहिन्छ। एउटाले अर्काको विचारलाई दबाउनुको निम्ति होइन, एउटाले अर्कालाई यस्तो त्यस्तो भन्नुको निम्ति होइन। एउटै मात्रै उद्देश्य के हो? लक्ष्य के हो? लक्ष्य विश्वास होइन। एकजनाले पहिलो तिमोथी 1:4, एकजनाले पहिलो कोरिन्थी 14:1। लक्ष्य के हो? पवित्र आत्मालाई अहिले यति धेरै उहाँले कार्य गर्नु परिराखेको छ मानिसमाथि, जुन मानिसको कारणले गर्दै गर्दाखेरि सम्पूर्ण सृष्टिको अधिकार त्यो मानिसलाई दिनुभएको थियो। त्यसको लागि गर्दै गर्दाखेरि मानिसलाई बनाउनुको निम्ति नै उहाँ चाहिँ अहिले निरन्तर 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 हामीमा कार्य गरिराख्नु परेको छ। ल एकजनाले पहिलो तिमोथी 1:4 हो कि 5, हाम्रो आज्ञाको लक्ष्य भनेको छ नि।
हाम्रो आज्ञाको लक्ष्य प्रेम हो, जो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँछ।
आमेन। हाम्रो आज्ञाको लक्ष्य चाहिँ के रहेछ? प्रेम। आज्ञाको लक्ष्य चाहिँ प्रेम हो। आज्ञाको लक्ष्य प्रेम हो। त्यो प्रेमको निम्ति नै फेरि परमेश्वरसँग सम्बन्ध जोडिएको छ। परमेश्वरसँगको सम्बन्ध बिना, विश्वास बिना फेरि प्रेम गर्नु फेरि असम्भव छ। किन? परमेश्वरको सिद्धान्तलाई बुझ्दैनौँ नि त। हुन्छ, पहिलो कोरिन्थी 14:1 होला सायद।
प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी बोल्नका निम्ति।
आमेन, आमेन। ल हेर्नुहोस् है, जहिले पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ प्रेम चाहिँ पहिला आउँछ, सेकेन्डमा चाहिँ आत्मिक दान वरदानहरू आउँछ। आत्मिक दान वरदानहरू चाहिन्न भनेको छैन, उत्कट अभिलाषा राख्नुपर्छ भनेको छ। उत्कट भनेको अभिलाषा राख्नुपर्छ, विशेष गरी अगमबाणी बोल्नको निम्ति। तर प्रेम चाहिँ के हो? हाम्रो लक्ष्य हो। अनि हामीलाई सङ्घर्ष हुने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि, जसरी जीवित जीवातहरूले परमेश्वरबाट आदम, आदमबाट सृष्टि बन्धनमा, सृष्टिबाट जीवित जीवातहरू बन्धनमा परे, अनि जीवित जीवातहरू भित्र भएको स्वभाव चाहिँ बाहिर निस्किन थाल्यो फरक फरक किसिमको। अहिले परमेश्वरले अब सृष्टिद्वारा त्यो सबै जीवित जीवातहरूले जीवन पाउनको निम्ति अहिले हामीमा कार्य गर्नुहुन्छ, हामीमा कार्य गर्दै हुनुहुन्छ, त्यो प्रेमलाई हामीमा बनाउँदै हुनुहुन्छ। अनि प्रेम भन्ने चिज चाहिँ के हो? यो चाहिँ लक्ष्य हो। जे पनि गर्छौँ त्यसमा चाहिँ यो चाहिँ के गर्नै पर्यो? मिसाउनै पर्यो, यो चाहिँ हुनै पर्यो। यो चाहिँ भएन भनेदेखि के हुन्छ? मैले हरेक दिन गल्ती गर्छु, मलाई थाहा हुन्छ, काहीँ काहीँ के के गर्छ, कता के के गरिहाल्नु पर्यो भनेदेखि कता फ्याटा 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 भोलि एकछिनपछि थाहा हुन्छ। गर्न चाहिँ गरेको हो, प्रेम चाहिँ थिएन। तर डराउँदिनँ, हाम्रो गराइमा परमेश्वरले राख्नु भएको होइन, तर लक्ष्य चाहिँ फेरि त्यही हो, बुझ्दै चाहिँ जानुपर्छ। त्यही भएर पवित्र आत्माले चाहिँ अहिले हामीलाई फेरि के गर्नुभयो भन्दै गर्दाखेरि परमेश्वरसँगको विश्वासमा जोडिसकेपछि क्रुस भनेको माथिको ठाडो भनेको चाहिँ परमेश्वरसँगको सम्बन्ध हो पहिला चाहिँ यो सम्बन्ध। अनि त्यो सम्बन्धलाई पनि फेरि सही तरिकाले बुझ्नु पर्यो। त्यो सम्बन्ध चाहिँ पिता र पुत्रको सम्बन्ध हो पहिला चाहिँ, त्यसपछि अरू हो। त्यसपछि चाहिँ यस्तो भनेको चाहिँ अनि मानिससँगको सम्बन्ध। ठाडो नभइकन तेर्सो गर्न सक्दैन, गाह्रो हुन्छ। आमेन। हुन्छ, जीवनलाई बुझाउँदैछु म। भनेपछि जीवन चाहिँ के रहेछ? स्रोत रहेछ। स्रोत चाहिँ कहाँभित्र छ? ख्रीष्ट येशूद्वारा अहिले हामीभित्र छ। जीवन चाहिँ अब हामीले बाहिरको कुरा खोजेर बाहिरको कुरा सामान्य बाहिरको हुरी र बतास आँधी थामिएपछि गर्ने होइन कि बाहिर हुरी र बतास चल्दैछ तर जीवन चाहिँ कहाँ छ? भित्र छ। जब यो जीवन चाहिँ बढ्न थाल्छ, यो जीवनलाई चाहिँ चिन्न थाल्छौँ, अनि हाम्रो के हुन्छ? अधिकार गर्ने ठाउँमा हामी आइपुग्छौँ। अनन्त जीवनको स्रोत हुने के दिनुभयो? मौका दिनुभयो। अथवा अनन्त जीवनको स्रोत हुने स्रोत बनाइदिनु भयो पनि भनेको छैन, अधिकार दिनुभयो। भनेपछि अनन्त जीवनको स्रोत चाहिँ नचिनिकन बुझिँदैन, नबुझिकन चलाउन जानिँदैन, चलाउन नजानिकन अधिकार गर्न सकिँदैन। अधिकार नगरिकन स्रोतले कार्य गर्न सक्दैन। आमेन। हुन्छ, थोरै यो हामीलाई चाहिने कुराहरूलाई मात्रै भनेर मैले बन्द गरेँ। अब जीवन कहाँ रहेछ? जीवन भित्र छ। गएको हप्ता मात्रै पास्टरबाले प्रचार गर्नुभएको थियो नि, येशू चाहिँ डुङ्गामा के गर्नुभएको थियो? विश्राम गर्नुभएको थियो, सुत्नु भएको थियो, डुङ्गाको पछाडि सुत्नु भएको थियो। चेलाहरू आँधी र हुरी आयो अनि चेलाहरूले येशूलाई के गर्नु पर्यो? उठाउनु पर्यो। अनि मैले चाहिँ यसरी विचार गर्छु यो कुरालाई, येशू किन चाहिँ सुत्नु भएको होला? येशू परमेश्वर भएको कारणले सुत्नु भएको होइन, येशूसँग शक्ति भएको कारणले नै सुत्नु भएको होइन। म चाहिँ यसरी विचार गर्छु, येशू चाहिँ यो कुरामा निश्चिन्त हुनुहुन्थ्यो कि परमेश्वरले उहाँलाई आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ भन्ने कुरा उहाँले जान्नुहुन्थ्यो, उहाँलाई बुझ्नुहुन्थ्यो। त्यो कुरामा चाहिँ उहाँ चाहिँ पर्फेक्ट भइसक्नु भएको थियो, निर्धक्क भइसक्नु भएको थियो। अर्थात् जीवन चाहिँ मलाई बाहिरको कुराले चाहिँ मलाई सक्न सक्दैन अथवा सृष्टिको कुराले चाहिँ मलाई भ्याउन सक्दैन, तर सृष्टिको कुरा नै मद्वारा भएर सृष्टिको कुराहरूमा जीवन जानुपर्छ भन्ने कुरा चाहिँ उहाँ निश्चिन्त हुनुहुन्थ्यो। आमेन। जीवन नै भित्र बोकेर जीवनको मूल्यलाई बुझेको कारणले गर्दै गर्दाखेरि उहाँ चाहिँ विश्राममा हुनुहुन्थ्यो। विश्वास गर्ने चाहिँ विश्राममा पस्छ, विश्वास गर्ने चाहिँ विश्राममा पस्छ। तर डरले चाहिँ केलाई लिएर आउँछ भन्दै गर्दाखेरि दण्ड। त्यही भएर थुप्रो ठाउँमा नडराऊ, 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 नडराऊ। स्वाभाविक शारीरिक हिसाबले हेर्दै गर्दा मिल्दै मिल्दैन, हावा हुरिया छ, घरमा ठुलो शोक पर्यो, सोच्दै नसोचेको घटनाहरू घटेर जान्छ। बाहिर हेर्दै गर्दाखेरि स्वाभाविक हो त डराउनु त, मानव स्वभावले त स्वाभाविक होइन। तर ईश्वरीय स्वभावको कारणले ईश्वरीय नजरले हेऱ्यो भनेदेखि चाहिँ जीवन चाहिँ त्यहाँबाट त्यो कुराले मलाई जीवन दिने होइन कि म भित्र चाहिँ जीवन छ। येशू जीवन नै उहाँभित्र छ भन्ने कुरामा निश्चिन्त हुनुहुन्थ्यो, त्यो विश्वासले भरिपूर्ण हुनुहुन्थ्यो र उहाँ चाहिँ सुत्नु भएको थियो। म अझै बुझाइदिउँ यो कुरालाई। उहाँले के पनि भन्नुभयो, मेरो प्राण मबाट कसैले लिन सक्दैन। के भन्नुभएको होला? जीवनको स्रोत नै उहाँ हुनुहुन्छ, जीवनको स्रोत नै उहाँ हुनुहुन्छ, जीवन नै उहाँबाट बग्छ भनेपछि मेरो प्राण चाहिँ कसैले लिनै सक्दैन। अझै बुझ्नु भएन। म पोहोर परार आरएचएममा जाँदाखेरि निरुपति राईले अहिले मलाई थोरै थोरै याद आउँदैछ, 50 चोटि गाडी मुनि सुते पनि जुरुक्क उठ्दै, 50 मुनि गाडीले किचेर माथिबाट गए पनि जुरुक्कै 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 भन्नुहुन्थ्यो। के भनेको होला यो मान्छेले, अलिअलि कता कता के हो के हो छिरिक छिरिक त लाग्थ्यो उहाँले। मलाई अहिले याद आयो, 50 चोटि उहाँ मुनि अरे गाडी चाहिँ माथिबाट गए पनि जुरुक्क उठ्दै हिँड्ने अरे, जुरुक्क उठ्दै हिँड्ने अरे। के होला त्यसो भनेको? खोजेर भेटाइसकेको छ मान्छेहरूले। के हो जीवनको स्रोत? जीवनको स्रोत चाहिँ बाहिर छैन। जीवनको स्रोत कहाँ छ? भित्र छ। जे कुरा चाहिन्छ भित्र छ। तर जसै यो भित्रको दासत्व चाहिँ यहाँबाट निस्कँदैन, जीवनको स्रोतलाई पत्याउन सकिँदैन। अहिले नि परमेश्वरलाई चाहिँ हाम्रो हृदयबाट त्यो दासत्वलाई पुरा पवित्र आत्माले चाहिँ खिचेर निकाल्न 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 गाह्रो परेको छ। एउटै कुरा बुझाउन चाहनुहुन्छ कि उहाँले पुत्रलाई आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभयो। आमेन। प्रेरितको पालामा किन होला बेचिन्थ्यो रे? कसैले केही खाँचो पर्यो भने एउटाले अर्काको कुरो बेचेर बाँडिदिन्थ्यो रे यत्तिकै, कि भावनामा आएर बाँडेको हो, माया लाएर बाँडेको हो, हेर्दै गर्दै हेर्दै गरेर त सहयोग गर्न पनि लाग्दैन होइन र मान्छेलाई। अब हाम्रो विचारअनुसार सोच्यो भने त। तर के कारणले त्यो कुराहरू चाहिँ गर्न सकेको होला? त्यो कुरा चाहिँ पवित्र आत्माले खोलिदिइसक्नु भएको थियो कि म चाहिँ दिएर कहिल्यै पनि सकिँदिनँ, तर म चाहिँ जति दिन्छु, तर म चाहिँ जति दिन थाल्छु त्यो चाहिँ ममा बढ्दै नै जान्छ। अनि परमेश्वरले नि किन त्यो कुरामा राखिदिनु भएको होला भन्दै गर्दाखेरि जीवनलाई चाहिँ बुझोस्, जीवनलाई बुझाउनको निम्ति। जीवन के हो त्यो उदाहरणको लागि मात्रै भनेको, अब त्यस्तो दिने कुरा डर लाग्छ सबैलाई, बिस्तारै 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 सिक्दै जाने कुराहरू हो। तर जीवन चाहिँ के हो? परमेश्वरले राखिदिनु भएको जीवन। जब त्यो जीवनलाई बुझ्छौँ नि, अनि एउटाले अर्कालाई स्वीकार गर्न पनि केही जस्तो लाग्दैन। नत्र सानो सानो कुरामा मैले त यति त गरेकै हो, यति कुरा बुझ्दैन, उसले यति कुरा बुझेन, उसले मेरो निम्ति यस्तो, तेरो निम्ति यस्तो, तेरो निम्ति यस्तो, सानो सानो कुरामा नै के हुन्छ? चित्त दुखाइ हुन्छ। तर यो जीवनलाई चाहिँ बुझ्नुभयो भनेदेखि दिदीको जीवनमा अहिले एउटा मान्छेले आएर नयाँ 60 लाखको कार दिएर गयो भने पनि मलाई दिँदा कस्तो खुसी हुन्थ्यो, म त्यस्तै नै खुसी हुन सक्छु।
Amen.
यो यहाँबाट मात्रै होइन, यहाँबाटको चाहिँ मान्छेलाई देखाउनु हुन्छ, मुखले बोल्नलाई हुन्छ, तर परमेश्वरले त यहाँ देख्नुहुन्छ नि त, होइन र? जस्तो मलाई खुसी हुन्थ्यो मेरो उन्नति हुँदा, म आफ्नो भाइको उन्नति हुँदा पनि म त्यति नै खुसी हुन सक्छु। आमेन।
Amen.
किन? जीवनलाई बुझेको कारणले, जीवनलाई देखेको कारणले हो। त्यो जीवन चाहिँ हामीले बुझ्दै जानुपर्छ, लिँदै जानुपर्छ। हामीलाई जीवनको स्रोत हुने अधिकार दिनुभएको छ। अब सानो सानो क्यान्सरको कुरा आउँछ, थुप्रो थुप्रो कुराहरू आउँछ, ए घोषणा गरेर त्यहाँ त निको भयो अरे, फलाना मण्डलीमा यस्तो भयो अरे, किन भएको हो? बुझ्यो सिद्धान्तलाई, विश्वासको सिद्धान्तलाई बुझ्यो, जीवनको स्रोतलाई बुझ्यो, गर्यो त्यो अनुसार, अनि कार्य गर्न थाल्यो। एउटा उदाहरण भन्छु। साँच्चै परमेश्वरले जति नै हामीलाई उचाल्दै बढाउँदै लग्यो नि, घमण्ड रहित जीवन जिउनु सम्भव छ। अथवा हाम्रो छिमेकीलाई अब मेरो अगाडि अब कोही एकजना परिवार आउनुभयो, एकदम प्रभुमा आशिषित एउटा परिवार आउनुभयो, उहाँलाई चाहिँ ठाउँ दिनै पर्ने भयो मण्डलीको आशिषको निम्ति। म पछाडि बसेर नि मेरो ठाउँमा उहाँलाई दिँदै गर्दाखेरि पनि केही जस्तो पनि लाग्दैन, ईर्ष्या लाग्दैन। आफ्नो छिमेकी बढ्दा पनि ईर्ष्या लाग्दैन। न त आफूले जानेर घमण्ड नै बढ्छ, न त आफ्नो छिमेकीको उन्नति हुँदा ईर्ष्या नै हुन्छ। कसरी भन्ने हो? एउटा उदाहरण मलाई मेरो मनमा आएको। हामी सानोमा धारामा पानी थाप्न जान्थ्यौँ, अनि धारामा पानी थाप्न जाँदै गर्दा चाहिँ धारा सानो आउने अनि अलिक सुक्ने हुन्थ्यो। अनि त्यसपछि छिटो छिटो दौडिएर अरूभन्दा अगाडि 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 त्यो गाउरी लिएर जानु पर्थ्यो। किन? धारा त एकछिनमा त सुक्छ होइन, छिटो छिटो अगाडि अगाडि गएर थापेन भने त के हुन्न, सुक्छ, धारा त पाइँदैन, रित्तै फर्किनुपर्छ। भनेपछि छिटो छिटो हेरेर समय हेरेर मान्छे उताबाट आइरहेको छ भने दौडिएर त्यो धारामा गइन्थ्यो। धारामा किन धारा चाहिँ सुक्छ छैन। तर कहिलेकाहीँ धारा चाहिँ आउँथेन 4-5 दिनसम्म। अनि त्यति बेला चाहिँ अब आजभन्दा 30-32 वर्ष अगाडिको कुरा, त्यति बेला चाहिँ हामीले खोलाको पानी नै खान्थ्यौँ, किनभने खोला सफा हुन्थ्यो त्यति बेला। विकल्प रहेन भनेदेखि अब कहाँ धारा त सुक्यो, कहाँबाट पानी खाने, खोलाबाट। अनि गाउरी लिएर खोलामा जान्थ्यौँ। खोलामा जाँदै गर्दा उता पनि गाउरी लिएर गएको, उताबाट पनि गाउरी लिएर गएको, उताबाट पनि गाउरी लिएर गएको। अब हिँड्दा हिँड्दा बाटोमा कोही मान्छे भेटिन्थ्यो, मजाले गफ गरेर बस्यो, ऊ गाउरी लिएर गएर खोलामा पानी पनि लिएर आइसक्यो। खोलामा गाउरी लिएर जाँदै गर्दाखेरि चाहिँ धारामा गएको जस्तो दौडिएर जानु नि परेन, आत्तिनु नि परेन, पाइन्न कि भन्नु नि परेन।
खोलामा ल्याउनेले कति 10-20 गाउरी उठाएर ल्यायो, के भयो त? त्यो गाउँ खोला त बगिरहेको छ, उघाउँदै ल्याउँदै अर्काले पानी ल्याएको रिस पनि लाग्दैन, ईर्ष्या पनि लाग्दैन, आफू दौडेर गएर छिटो ल्याउनु पनि परेन। किन? खोला चाहिँ के छ?
बगिरहन्छ।
बगी नै रहन्छ, खोला चाहिँ बगी नै रहन्छ। स्वर्गको कुरा नि त्यही हो। छिटो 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 गएर कसैले दौडेर यति उगाएर ल्यायो भने केही जस्तो मान्नु पर्दैन, आत्तिहाल्नु नि पर्दैन, डराउनु नि पर्दैन, ईर्ष्या नि आउँदैन, घमण्ड नि आउँदैन। जीवनको स्रोत स्वर्ग चाहिँ जीवनको स्रोत हो। कोही बढ्दै गर्दा हामीलाई ईर्ष्या लाग्न छोड्छ। आफैले जान्दै गर्दाखेरि पनि दौडेर गएर त्यो 4-5 गाउरी उगाएर ल्याउँदैमा घमण्ड गर्नुपर्ने पनि केही कुरा रहँदैन। आमेन। पवित्र आत्मालाई चाहिँ अब पुत्रत्वको आत्माद्वारा सारा सृष्टिले स्वतन्त्रता पाउनु छ, स्वतन्त्रता। अनि त्यो सारा सृष्टिबाट चाहिँ सबै जीवित जीवातको त्यो फेरि त्यो स्वभावहरू छ नि। अहिले हेर्दै गर्दाखेरि बाघ, गाई, भालु, यशैया 11:3-4 खोलाउँ त, मैले बन्द गरेँ। परमेश्वरको ज्ञानले, परमेश्वरको महिमाले यो पृथ्वी भरिएपछि चाहिँ कस्तो हुनेवाला छ? ढिलो त भएन नि। 4 घन्टा 5 घन्टा वचन हुने चर्चहरू पनि छ इन्डियामा। म चाहिँ गएर त्यहाँ बस्नु मन लाग्छ हौ। यशैया 11:6-9 सम्म। यशैया 11:6-9 सम्म म यहाँ पढ्दैछु। तपाईँहरूले अगाडि हेर्नु न, सबैले अगाडि हेरौँ न, अगाडि रमाइलो हुन्छ यहाँ। अगाडि हेरौँ ल, यहाँ अगाडि हेरौँ। ब्वाँसो चाहिँ कोसित? थुमासित बस्नेछ र चितुवा चाहिँ पाठासित सुतेर बस्नेछ। बाछा, सिंह र एक वर्षे पशु एकैसाथ रहनेछन् र एउटा सानो बालकले तिनीहरूलाई डोर्याउनेछ। आमेन। गाई र भालु एकैसाथ चर्नेछन् र तिनीहरूका बच्चाहरू एकैसाथ ढल्केर बस्नेछन् र सिंहले गोरुले झैँ पराल खानेछ। दुधे बालकले गोमन सर्पको कुरको नजिक खेल्नेछ र भर्खर दुध छोडेको बालकले विषालु सर्पको दुलोमा आफ्नो हात हाल्नेछ। अन्तिममा आयो, तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ भनिकन यहाँ चाहिँ लेखेको छ। आमेन। यो चाहिँ परमेश्वरको उद्देश्य। त्यसको निम्ति चाहिँ पवित्र आत्माले हामीलाई एकतामा, प्रेममा, हामीबाट डर मात्रै हट्यो भने नि केही कुरा पनि हाम्रो केही कुरा बाँड्न डर पनि लाग्दैन। परमेश्वरले उसलाई मुर्दालाई जीवित पार्ने वरदान दिनुभयो, हामी उफ्रिन्छौँ। केही कुरा केही जस्तै लाग्न छोड्छ कि, तर त्यो कुरा चाहिँ केबाट सम्भव छ? जीवनको स्रोतलाई हामीले बुझ्नुपर्छ। पिताले पुत्रलाई आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभयो भनेको पिताले केही पनि राख्नु भएन, पिताले सबै थोक दिनुभएको हो, पिताले जीवन दिनुभएको हो। अनि जीवनमा चाहिँ आशिष चाहिँ जोडिएको छ, जीवनमा चाहिँ वृद्धि चाहिँ अटोमेटिकली जोडिन्छ। जीवनको वृद्धिलाई नै अनन्त जीवन भनेको हो। अब प्रश्न आउन सक्छ, हो एकैचोटि हुँदैन, एकैचोटि हुँदैन, तर शिक्षाले चाहिँ फरक पार्छ है। म चाहिँ यति चाहिँ म भन्छु, तपाईँलाई शिक्षाले चाहिँ फरक पार्छ। सबै कुराहरू सुन्नुभयो हो, हामीले हाम्रो हृदयलाई हरेक दिन सुरक्षित राख्नुपर्छ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, सबै कुराहरू गऱ्यौँ र पनि पुत्रको सम्बन्धमा आएनौँ भनेदेखि चाहिँ पुत्रको महिमा चाहिँ सृष्टिले बडो उत्कण्ठाले पर्खिराखेको छ। पुत्रको सम्बन्धमा आउनु जरुरी छ। आमेन। बाइबल पढिएन कहिलेकाहीँ, अब आजभोलि कति 2 हप्ता 3 हप्ता भयो प्रार्थना गर्छु गर्छु भन्दा भन्दै पहिलाको त्यो मेन्टेन गर्नै सक्दिनँ। तर प्रार्थना गर्न सकिनँ भनेर मलाई गिल्ट चाहिँ हुँदैन। होइन, मिलाउनु चाहिँ पर्छ, मिलाउनु चाहिँ म मिलाएर चाहिँ लिएर जान्छु। कहिलेकाहीँ बाइबल पढिएन, बाइबल नपढ्दैमा म अधर्मी हुने पापी हुने ला सकिहाल्यो होइन, मिलाउँदै चाहिँ लिएर जानुपर्छ हरेक कुराहरू। तर नगरेको कारणले म चाहिँ वा हुने, नगरेको कारणले गिल्टमा जाने होइन। छोराछोरी भनेको चाहिँ छोराछोरी नै हो। आमेन। परमेश्वरले हामीलाई शक्तिशाली, जब यो प्रेममा हामी आइपुग्छौँ, एक अर्कामा हामीलाई सानो भुल गल्ती हुँदै गर्दाखेरि पनि हामीलाई क्षमा दिनु होइन। सिद्ध त हामी कसैले कसैलाई पनि भेटाउँदैनौँ नि त होइन, अथवा फरक फरक तरिकाले गर्ने हाम्रो नेचर भएको हुन्छ, फरक फरक तरिकाले सोच्ने ऊहरू भएको हुन्छ। तर पनि परमेश्वरले त्यो महिमा सृष्टिलाई प्रकट गर्नको निम्ति चाहिँ अहिले निरन्तर रूपमा कार्य गर्दै हुनुहुन्छ। त्यही भएर कसैले कसैलाई बदल्न चाहिँ सक्दैनौँ, तर नयाँ सृष्टि भनिकन स्वीकार चाहिँ गर्नुपर्छ। आमेन। किनभने परमेश्वरले हामीलाई स्वीकार गर्नुभयो, अनि परमेश्वरले हामीलाई पनि एउटाले अर्कालाई स्वीकार गर्ने आज्ञा दिनुभएको छ। आमेन। अन्तिम एउटा वचन भनौँ, आशिष अल्छी लाग्यो भने म बन्द गरिदिएँ, एउटा वचन हुन्छ भन्नुहुन्छ भने देखाएर अनि अन्त्य गर्छु। हात उठाइदिनुहोस् न। ल, आधाभन्दा बढीले उठाउनु भयो, म देखाउँछु। दोस्रो पत्रुस, दोस्रो पत्रुस, मैले सुरु गर्दाखेरि लगभग 12 बज्न लागेको थियो। दोस्रो पत्रुस 3:13, दोस्रो पत्रुस 3:13। ल यहाँ अगाडि हेरिदिउँ न है सबैले। मैले के भने सुरुबाट मैले टुङ्ग्याउनु खोजेको, आदम अथवा छोरा, लुका 3:38 अनुसार आदम परमेश्वरसँग जोडिएको कारणले गर्दा परमेश्वरको महिमित स्वतन्त्रता आदममा थियो। आदमको महिमित स्वतन्त्रताले सारा सृष्टिले आदमको महिमित स्वतन्त्रता पाएको थियो। अनि सारा सृष्टिले पाएको महिमित स्वतन्त्रताले सारा सृष्टिमा भएको जीवित जीवातहरूले स्वतन्त्रता पाएका थिए। उनीहरू खाना चाहिँ खान्थे, तर खाएको कारणले चाहिँ बाँच्नुपर्ने थिएन। परमेश्वरको ज्ञानले खाना चाहिँ फेरि खान्थे, खाना चाहिँ पर्छ, नखाने भएको भए त रुख फल बनाउनु नि हुन्थेन। यो फेरि लामो छ, यो यतातिर गयो भने खाना चाहिँ पर्छ। घाम चाहिँ थियो, फेरि घाम चाहिँ थियो, घाम चाहिँ लाग्थ्यो, घाम चाहिँ दिन र रातको लागि नै बनाइएको हो, तर घामकै कारणले सृष्टिको अस्तित्व चाहिँ थिएन। नत्र भने यहोशूले एक दिन त्यो घाम रोक्दै गर्दाखेरि यो सबै सकिनु पर्ने हो नि त। एक सेकेन्डको लागि पनि परमेश्वरले बनाउनु भएको यो जति पनि प्लानेटहरू छ नि, त्यो निरन्तर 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 घुमिराखेको छ र यो चाहिँ अहिले अस्तित्वमा छ। यो अहिले आफ्नै कारणले चाहिँ यो चाहिँ खसेर रोकिएर काहीँ केही भयो भनेदेखि सकिन्छ सृष्टि। तर परमेश्वरको वचनअनुसार जीवन पाएको कारणले गर्दै गर्दाखेरि त्यति बेला घाम रोकिँदै गर्दाखेरि पनि सृष्टि नष्ट भएन। बुझ्दै हुनुहुन्छ? जीवनको स्रोत जीवन केमा छ? परमेश्वरमा। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा केले बास गर्छ? धार्मिकताले बास गर्छ। त्यति बेला नि अहिले चाहिँ धार्मिकता भित्र छ, ख्रिस्ट हामी भित्र हुनुभएको कारणले गर्दा हामी नयाँ सृष्टि हो। ख्रिस्ट हामी भित्र बास गर्नुहुन्छ, धार्मिकता हामी भित्र बास गर्छ। जसै हाम्रो देहको पूर्ण उद्धार हुन्छ। अनि हाम्रो देहको पूर्ण उद्धार हुने बित्तिकै, देह भन्ने बित्तिकै देहको पूर्ण उद्धार हुने बित्तिकै भूमि फेरि स्वतन्त्रतामा परिवर्तन भइहाल्छ। झ्यापै भूमिले के पाउँछ? महिमित स्वतन्त्रता पाउँछ। देह, हाम्रो देहले पाउने बित्तिकै जसै भूमि स्वतन्त्रता हुन्छ नि, यो भित्र भएको धार्मिकताको ज्ञान, अघि नै हामीले यशैया 11 पढेको, यो धार्मिकताले चाहिँ फेरि केमा रे? नयाँ स्वर्ग र नयाँ पृथ्वीमा यसले चाहिँ बाहिरै बास गर्छ। भनेको चाहिँ समुद्र पानीले भरिए चाहिँ पृथ्वी फेरि पनि पूर्ण रूपमा परमेश्वरको ज्ञान र शान्तिले चाहिँ भरिपूर्ण हुन्छ। त्यहाँ चाहिँ प्रेमले बास गर्छ त्यहाँ चाहिँ। आमेन। अनि यो चाहिँ हाम्रो भाग हो, यो चाहिँ हाम्रो परमेश्वर पिताको इच्छा हो। मैले आज वचन बोलेँ, मलाई थाहा छ म यहाँबाट जाने बित्तिकै म चुक्नेवाला छु, म गिर्नेवाला छु। प्रेमको बारेमा बोल्नु जस्तो गर्नु सजिलो चाहिँ छैन, किनभने त्यो चाहिँ प्रेम चाहिँ के हो? लक्ष्य हो। प्रेम चाहिँ लक्ष्य हो, बढिरहने, सिकिरहने, गइरहने, एउटा टुङ्गोमा यहाँसम्म यहाँसम्म लक्ष्य हो। यो चाहिँ धार्मिकता। धार्मिकता चाहिँ अन्तिम बिन्दु हो। हामीबाट स्वतन्त्र हुँदै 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 सारा सृष्टि नै त्यो हुने लक्ष्य हो। भलै मैले आज बोलेँ, मेरो जीवनमा थुप्रो कुराहरू भेटाउनुहुन्न, मलाई थाहा छ। म गरिसकेको नि कता कता झलाझुली देखिहाल्नुहुन्छ, मलाई थाहा छ। मैले घरमै छोरीलाई पनि मैले प्रेम गर्न सक्दिनँ होला, मलाई थाहा छ। मैले घरमै श्रीमतीलाई पनि मैले गर्न सक्दिनँ, मलाई थाहा छ। तर यो चाहिँ लक्ष्य चाहिँ हो, बढ्नु चाहिँ पर्छ, उठ्नु चाहिँ पर्छ, हिँड्नु चाहिँ पर्छ, निरन्तरता चाहिँ हुनु पर्छ। आमेन, आमेन। हुन्छ, जे जति बोले यो कुरालाई मैले यसरी नै राख्दैछु। अनि मैले थुप्रोचोटि म बोल्दिनँ भनेर मैले निकालेँ मेरो मनबाट। अरू थुप्रो विषयहरू छ, थुप्रो विषयहरू विश्वासको विषयमा यति मैले पाएको आशिषहरू मलाई यति बाँड्ने इच्छा छ, तर पनि मैले थुप्रोचोटि मेरो मनलाई निकाल्दै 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 अरू वचनहरूतिर गर्दा गर्दाखेरि पनि मलाई यही नै वचन, यही नै शीर्षक चाहिँ मलाई घरिघरि आएको कारणले गर्दा मैले तपाईँहरूको बिचमा यो लिएर आएँ। यो मैले बोल्दै गर्दाखेरि अहिले अब यहाँ बोल्दै गर्दाखेरि त ओहो भन्ने चाहिँ हुन्छ। म पनि, हामी सबै एउटै हौ, हामीले सबैले सिक्दै एउटाले अर्कालाई अँगाल्दै थोरै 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 बढ्दै हाम्रो परमेश्वर पिताको इच्छालाई हामीले पुरा गर्नुपर्छ। आमेन। सबैले आमेन भनिदिनु न। हुन्छ, यति भनेपछि तपाईँहरू खुसी नै हुनुहुन्छ भन्ने विश्वास गर्दै म गएँ।